सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज धेरै महत्त्वपूर्ण जडीबुटी तर अलिकति नेग्लेक्ट गरेको जडीबुटी तर एकदमै राम्रो काम गर्ने जडीबुटीको बारेमा चर्चा गर्दैछु, जसलाई भनिन्छ कालो बनमारा पनि भन्छ, कालो कुरो पनि भन्छ, धेरै ठाउँमा कालो बनमारा पनि भन्छ। यहाँहरू देख्नुहुन्छ, हेर्नुहोस् यो बनमारै वर्गमा पर्दछ हेर्नुहोस्। तर यो कालो बनमारा चाहिँ अहिले चाहिँ धेरै रिसर्चबाट के पुष्टि भएको छ भने यो हेर्नुहोस्, यो पनि कालो बनमारा, तपाईँले धेरैले चिन्नु भएको छ यो कालो बनमारालाई। हेर्नुहोस्, यो चाहिँ रुदिलो जस्तो जस्तै देखिएको पनि यो रुदिलो भने होइन। हेर्नुहोस्, यसलाई भनिन्छ कालो बनमारा, तर यसको चाहिँ कालो होइन, एकदम सफा छ हेल्थको हिसाबले। हेर्नुहोस्, आज म तपाईँलाई स्वास्थ्यसँग जोडिएका कालो बनमाराको के केसँग स्वास्थ्यसँग जोडिएका के के चिजहरू छन् भनेर बारेमा चर्चा गर्दैछु। एक नम्बरको स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दाखेरि तपाईँले यहाँ देखिरहनु भएको छ कालो बनमारा। हेर्नुहोस्, कालो बनमारा देख्नु भएको छ। एक नम्बरमा भनेको चाहिँ यो चाहिँ अल्सरलाई काम गर्छ। हेर्नुहोस्, अल्सर र पाइल्सको लागि यो एकदमै खतरा किसिमको बुटी हो। हेर्नुहोस्, एकदमै यसलाई कस्तो गर्नुपर्छ भने यसको जस्तै अब हामीले यसका दुईटा मुन्टा जस्तोलाई यसलाई चाहिँ तपाईँले चाहिँ यसलाई ग्राइन्डिङ गरेर चाहिँ पिन्नुपर्छ। हेर्नुहोस्, अलिकति पानीसँग मिक्स गरेर तपाईँले खाली पेटमा खाइदिनु भयो भने चाहिँ तपाईँको ग्यास्ट्रिक र अल्सर चाहिँ च्वाट्टै हुन्छ। हेर्नुहोस्, पाइल्सका बिरामीहरूको लागि पनि यो वरदान जस्तै छ। हेर्नुहोस्, वरदान साबित भएको छ। हेर्नुहोस्, त्यही हुनाले चाहिँ यो कालो कुरोको अहिले चाहिँ इन्टरनेसनल जर्नलमा पनि आइसकेको कुरा हो, पुष्टि भइसकेको छ। इन्टरनल ब्लिडिङ भइरहेको केसमा चाहिँ यसले चाहिँ रोक्ने काम गर्दछ। हेर्नुहोस्, त्यति मात्र होइन, सर्पले टोकेको, कुनै यो हरेपले टोकेको भन्छ, हरियौले टोकेको, हरियो सर्प, ग्रिन पिट भाइपर पनि भन्छ, यसले टोकेको केसमा यसको एन्टिभेनम पाइएन भने पनि यसलाई कुटेर खुवाइदियो भने चाहिँ यसले इन्टरनल ब्लिडिङ, आन्द्राहरूमा ब्लिडिङ गराउने काम गर्छ त्यसले। हेर्नुहोस्, र यो रोकेर चाहिँ ज्यान जोगाउन सकिन्छ। प्राथमिक स्वास्थ्यको लागि यसले धेरै राम्रो काम गर्दछ। सर्पले टोकेको केसमा पनि हामीले प्रयोग गर्न सक्छौँ। हेर्नुहोस्, तर एक नम्बरको स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दाखेरि चाहिँ यसले चाहिँ पाइल्सका बिरामीहरूलाई चाहिँ ठिक पार्छ। मात्र एक महिना खाएर हेर्नुहोस्, तपाईँले एक एक गिलास दुईवटा मुन्टा जस्तोलाई यसलाई चाहिँ ग्राइन्डिङ गरेर पिनेर जसरी हुन्छ यसको चाहिँ रसलाई चाहिँ तपाईँले चाहिँ एक गिलास रस बनाएर पानी मिक्स गरेर दिनको एकचोटि खानुभयो भने एक महिना दुई महिना खानुहोस्, जस्तो सुकै पाइल्स अल्सर ग्यास्ट्रिक निको हुन्छ। हेर्नुहोस्, धेरै मान्छेहरूले खाएर निको भइरहेको पनि छन्, यसको राम्रो प्रतिक्रिया पनि छ र यसको नेगेटिभ साइड इफेक्ट भने खासै छैन। हामीले तपाईँलाई आवश्यक पर्दैन भने नखान सक्नुहुनेछ। र जसलाई पाइल्स र अल्सर कुनै मेडिकल साइन्सले पनि फेल गरेका चिजहरू छन् भने, पाइल्स छ भने चाहिँ यसले चाहिँ ठिक पार्छ। हेर्नुहोस्, त्यसै हुनाले तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यो चान चुने झार भने होइन, यसमा फ्लेभोनाइडको मात्रा बढी भएको हुनाले चाहिँ यसले चाहिँ कलेजो पनि राम्रो गरेर राख्छ। हेर्नुहोस्, यसमा अल्कलाइडको मात्रा थोरै छ, फ्लेभोनाइड बढी भएको हुनाले यसले अमलाको जस्तै काम गर्छ। हेर्नुहोस्, जस्तै अमलाको पातमा पनि फ्लेभोनाइड बढी हुन्छ र यो पाइल्सलाई पनि अमलाले राम्रो काम गर्दछ भने यसमा झन मात्रा बढी भएको हुनाले चाहिँ तपाईँ ढुक्क भएर प्रयोग गर्न सक्नुहुनेछ। जसलाई समस्या छ त्यसले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस्, यो चाहिँ अलिकति क्लोज भ्यूमा यो देखिन्छ, तपाईँले धेरै चिन्नु भएको छ, डाँठ अलिक कालो कालो डाँठ हुन्छ। हेर्नुहोस्, कति मान्छेले चाहिँ यसको चिन्या हुँदैनन्, जस्तै रुदिलो भनेर यो पनि खाइरहेको देखिन्छ, तर रुदिलोले चाहिँ अलिकति श्वास प्रश्वास सम्बन्धी दमका बिरामीहरू, कोरोना लगायतका चिजमा प्रयोग हुन्छ भने यो कालो कुरो भने तपाईँलाई चाहिँ केमा काम हुन्छ भन्दा भनिहालेँ, अल्सर, पाइल्स जस्ता चिजहरूलाई च्वाट्टै निको बनाउँछ, तर यसको 1-2 महिना सेवन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, जहाँसम्म लाग्छ तपाईँले यो भिडियो हेरेर तपाईँले यसको प्रयोग गर्नु, तपाईँ ग्रसित हुनुहुन्छ, पाइल्सबाट ग्रसित हुनुहुन्छ, अल्सरबाट ग्रसित हुनुहुन्छ र इन्टरनल ब्लिडिङ भन्छ, आन्द्राबाट रगत नआएको, शरीरभित्रबाट कतैबाट चाहिँ रगत लिक भएको केसहरूमा तपाईँले यसलाई चाहिँ उमालेर खान पनि सक्नुहुनेछ। तर राम्रो उपाय भनेको चाहिँ यसलाई ग्राइन्डिङ गरेर यसको जुस खानुपर्छ। हेर्नुहोस्, तपाईँले चाहिँ दुईवटा मुन्टाको जुस बनाएर पानी मिक्स गरेर खान सक्नुहुनेछ।
खाली पेटमा एक गिलासको दरले, सानो गिलासको एक गिलासको दरले खानुभयो भने चट्टै हुन्छ। यससँग नेगेटिभ चिजहरू चाहिँ छैनन् हेर्नुहोस्। त्यस्तै यसमा एन्टिब्याक्टेरियल प्रोपर्टिज भएको हुनाले र एन्टी फङ्गस र यो चाहिँ जुगा परेको केसमा पनि यसले निको पार्छ भन्छ। भित्र अन्य किसिमका ओमहरू जुगाहरूको केसमा पनि तपाईँले एक गिलास यसलाई चाहिँ यसको रस चाहिँ एक महिनासम्म खाइदिनु भने च्वाट्टै हुन्छ, नभए खाएर हेर्न सक्नुहुनेछ। जसलाई समस्या परेको छ त्यसलाई खान अनुरोध गरिन्छ, समस्या नभएको केसमा चाहिँ यसलाई खान हुँदैन, किनभने यसको अर्थै राख्दैन, किन खानु बेकार। मैले तपाईँलाई भने आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँलाई भन्दै आइरहेको छु, दामोदर गैरी लेक्चर्समा यस्तै किसिमका भिडियोहरू मैले हालिरहेको छु। तपाईँ सब्सक्राइब गर्नु भएको छैन भने मसँग जोडिएर चाहिँ इन्फर्मेसन, मेडिसिनल प्लान्ट, सबभन्दा बढी मेडिसिनल प्लान्टको बारेमा मैले भिडियो बनाएर आएको हुन्छु र कतिलाई जनचेतना पनि हुन्छ। आफ्नै घर आँगनमा जडीबुटी हुन्छन्, तर त्यसको सही तरिकाले प्रयोग गरेन भने हामीहरू त्यसबाट वञ्चित हुन्छौँ। र अहिले अर्ग्यानिक मेडिसिनको कुरा आइरहेको छ। एउटा केमिकल औषधिमा चाहिँ एउटा सिटामलकै कुरा गर्ने हो भने हजारभन्दा बढी चाहिँ यसको इफेक्ट, नेगेटिभ इफेक्टहरू हुन्छ, असरहरू हुन्छ भने अर्ग्यानिक औषधि भनेर हामी जडीबुटीलाई भन्छौँ। आज संसार नै यो अर्ग्यानिक अर्ग्यानिक भनेर हिँडिरहेको छ। तरकारी उत्पादनका कुरादेखि लिएर हाम्रा जडीबुटीहरू जुन हिमालतिर जडीबुटी, तराईमा जडीबुटी छन् र जङ्गलका यस्ता यस्तो यस्तो घनाघोर जङ्गलका यस्ता जडीबुटी प्रयोग गर्यो भने यसको कुनै साइड इफेक्ट हुँदैन र हामीले अर्ग्यानिक औषधि भनेको जडीबुटी नै हो। र नेपाल ऋषिहरूले ध्यान गर्ने कर्मभूमि, तपोभूमि भएको हुनाले चाहिँ यहाँ प्रत्येक बोट बिरुवाको एउटा एउटा न फाइदा त छ। फाइदा बिनाको, औषधीय गुण बिनाको जडीबुटी हुँदैनन्, बोट बिरुवाहरू हुँदैनन्। मात्रै हामीले कुनलाई फोकस गर्ने भन्ने कुरा हो। तपाईँले यहाँ देखिरहनु भएको छ, कालो कुरो पनि भन्छ, कालो बनमारा पनि भन्छ। ठाउँ अनुसार यसलाई फरक फरक किसिमबाट चाहिँ लोकल ल्याङ्ग्वेजमा भनेको देखिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो बनमारा जस्तो देखिएको यस्तो यो सबै यसके हेर्नुहोस्। त्यसै हुनाले चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भने कालो बनमाराको एउटा स्वास्थ्यसँग जोडिएको फाइदाको बारेमा कुरा गर्दाखेरि त अब यसले चाहिँ अल्सर, ग्यास्ट्रिकलाई चट्टै पार्छ भने अर्को पाइल्सले, कुनै पाइल्सको चाहिँ एकदमै औठरो छ हेर्नुहोस्। यो केमिकल प्रविधिबाट र हस्पिटलले पनि च्वाट्टै निको पार्न नसकेका चिजहरू छन् भने इन्टरनल ब्लिडिङ भएर नै हो उनी, भनेपछि यसले च्वाट्टै निको बनाउँछ। र सर्पले टोकेका केसहरूमा, मुख्य गरी हरियौले टोकेको केसहरूमा यसको सेवन गर्यो भने चाहिँ इन्टरनल ब्लिडिङ रोक्छ र एकदम राम्रो गर्छ। यसमा फ्लेभोनाइड भएको हुनाले चाहिँ कलेजो राम्रो गर्छ भनिएको छ। र हामीले काम नलाग्ने जस्तो देखिने बनमारा, कालो बनमारा पनि यति औषधीय गुणले भरिएको हुँदो रहेछ भनेर तपाईँले थाहा पाइसक्नुहुनेछ। र तपाईँले यदि आफूले यो चिन्नुभयो र प्रयोग गर्नुभयो भने सेयर गरेर सबै नेपालीहरूसँग पुगोस्, जसले गर्दा चाहिँ यसबाट चाहिँ लाभान्वित हुन सक्नेछन्। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि दामोदर गैरी लेक्चर्स मनपर्छ भने तपाईँले चाहिँ मेरो युट्युब च्यानलमा गएर चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। मैले यस्तै जडीबुटीका आफूले जानेको जर्नलमा पढेर बुझेर त्यो जडीबुटीहरू लिएर आउँछु। र अर्को कुरो एकदम ध्यान गर्नुपर्ने कुरा के हो भने तपाईँले चाहिँ हचुवाको भरमा, भिडियो हेरेकै भरमा चाहिँ यसलाई प्रयोग गर्नु हुँदैन। राम्रोसँग चिनेर यो कालो बनमारा हो भनी चिनेर मात्रै त्यसमा प्रयोग गर्न अनुरोध गरिन्छ। कहिलेकाहीँ फोटोमा देखिएका चिजहरू यहाँ देखाएका किनाहरू अलिकति जुम गर्दा र अलिकति बाहिरबाट हेर्दा र तपाईँहरूले चाहिँ ठ्याक्कै बाहिर हेर्दा चाहिँ अलिकति फरक पर्न सक्छ। एकदम कन्फर्म गरेर मात्रै प्रयोग गर्न आग्रह गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को यस्तै भिडियो लिएर म आउने नै छु। अहिले भने बिदा हुन चाहन्छु। जय दे जय जडीबुटी, अर्ग्यानिक जडीबुटी प्रयोग गरौँ, केमिकल औषधि भरसक प्रयोग नगरौँ, दीर्घजीवी भौँ। धन्यवाद।
सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज धेरै महत्त्वपूर्ण जडीबुटी तर अलिकति नेग्लेक्ट गरेको जडीबुटी तर एकदमै राम्रो काम गर्ने जडीबुटीको बारेमा चर्चा गर्दैछु, जसलाई भनिन्छ कालो बनमारा पनि भन्छ, कालो कुरो पनि भन्छ, धेरै ठाउँमा कालो बनमारा पनि भन्छ। यहाँहरू देख्नुहुन्छ, हेर्नुहोस् यो बनमारै वर्गमा पर्दछ हेर्नुहोस्। तर यो कालो बनमारा चाहिँ अहिले चाहिँ धेरै रिसर्चबाट के पुष्टि भएको छ भने यो हेर्नुहोस्, यो पनि कालो बनमारा, तपाईँले धेरैले चिन्नु भएको छ यो कालो बनमारालाई। हेर्नुहोस्, यो चाहिँ रुदिलो जस्तो जस्तै देखिएको पनि यो रुदिलो भने होइन। हेर्नुहोस्, यसलाई भनिन्छ कालो बनमारा, तर यसको चाहिँ कालो होइन, एकदम सफा छ हेल्थको हिसाबले। हेर्नुहोस्, आज म तपाईँलाई स्वास्थ्यसँग जोडिएका कालो बनमाराको के केसँग स्वास्थ्यसँग जोडिएका के के चिजहरू छन् भनेर बारेमा चर्चा गर्दैछु। एक नम्बरको स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दाखेरि तपाईँले यहाँ देखिरहनु भएको छ कालो बनमारा। हेर्नुहोस्, कालो बनमारा देख्नु भएको छ। एक नम्बरमा भनेको चाहिँ यो चाहिँ अल्सरलाई काम गर्छ। हेर्नुहोस्, अल्सर र पाइल्सको लागि यो एकदमै खतरा किसिमको बुटी हो। हेर्नुहोस्, एकदमै यसलाई कस्तो गर्नुपर्छ भने यसको जस्तै अब हामीले यसका दुईटा मुन्टा जस्तोलाई यसलाई चाहिँ तपाईँले चाहिँ यसलाई ग्राइन्डिङ गरेर चाहिँ पिन्नुपर्छ। हेर्नुहोस्, अलिकति पानीसँग मिक्स गरेर तपाईँले खाली पेटमा खाइदिनु भयो भने चाहिँ तपाईँको ग्यास्ट्रिक र अल्सर चाहिँ च्वाट्टै हुन्छ। हेर्नुहोस्, पाइल्सका बिरामीहरूको लागि पनि यो वरदान जस्तै छ। हेर्नुहोस्, वरदान साबित भएको छ। हेर्नुहोस्, त्यही हुनाले चाहिँ यो कालो कुरोको अहिले चाहिँ इन्टरनेसनल जर्नलमा पनि आइसकेको कुरा हो, पुष्टि भइसकेको छ। इन्टरनल ब्लिडिङ भइरहेको केसमा चाहिँ यसले चाहिँ रोक्ने काम गर्दछ। हेर्नुहोस्, त्यति मात्र होइन, सर्पले टोकेको, कुनै यो हरेपले टोकेको भन्छ, हरियौले टोकेको, हरियो सर्प, ग्रिन पिट भाइपर पनि भन्छ, यसले टोकेको केसमा यसको एन्टिभेनम पाइएन भने पनि यसलाई कुटेर खुवाइदियो भने चाहिँ यसले इन्टरनल ब्लिडिङ, आन्द्राहरूमा ब्लिडिङ गराउने काम गर्छ त्यसले। हेर्नुहोस्, र यो रोकेर चाहिँ ज्यान जोगाउन सकिन्छ। प्राथमिक स्वास्थ्यको लागि यसले धेरै राम्रो काम गर्दछ। सर्पले टोकेको केसमा पनि हामीले प्रयोग गर्न सक्छौँ। हेर्नुहोस्, तर एक नम्बरको स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दाखेरि चाहिँ यसले चाहिँ पाइल्सका बिरामीहरूलाई चाहिँ ठिक पार्छ। मात्र एक महिना खाएर हेर्नुहोस्, तपाईँले एक एक गिलास दुईवटा मुन्टा जस्तोलाई यसलाई चाहिँ ग्राइन्डिङ गरेर पिनेर जसरी हुन्छ यसको चाहिँ रसलाई चाहिँ तपाईँले चाहिँ एक गिलास रस बनाएर पानी मिक्स गरेर दिनको एकचोटि खानुभयो भने एक महिना दुई महिना खानुहोस्, जस्तो सुकै पाइल्स अल्सर ग्यास्ट्रिक निको हुन्छ। हेर्नुहोस्, धेरै मान्छेहरूले खाएर निको भइरहेको पनि छन्, यसको राम्रो प्रतिक्रिया पनि छ र यसको नेगेटिभ साइड इफेक्ट भने खासै छैन। हामीले तपाईँलाई आवश्यक पर्दैन भने नखान सक्नुहुनेछ। र जसलाई पाइल्स र अल्सर कुनै मेडिकल साइन्सले पनि फेल गरेका चिजहरू छन् भने, पाइल्स छ भने चाहिँ यसले चाहिँ ठिक पार्छ। हेर्नुहोस्, त्यसै हुनाले तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यो चान चुने झार भने होइन, यसमा फ्लेभोनाइडको मात्रा बढी भएको हुनाले चाहिँ, यसले चाहिँ कलेजो पनि राम्रो गरेर राख्छ। हेर्नुहोस्, यसमा अल्कलाइडको मात्रा थोरै छ, फ्लेभोनाइड बढी भएको हुनाले यसले अमलाको जस्तै काम गर्छ। हेर्नुहोस्, जस्तै अमलाको पातमा पनि फ्लेभोनाइड बढी हुन्छ र यो पाइल्सलाई पनि अमलाले राम्रो काम गर्दछ भने यसमा झन मात्रा बढी भएको हुनाले चाहिँ तपाईँ ढुक्क भएर प्रयोग गर्न सक्नुहुनेछ। जसलाई समस्या छ त्यसले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस्, यो चाहिँ अलिकति क्लोज भ्यूमा यो देखिन्छ, तपाईँले धेरै चिन्नु भएको छ, डाँठ अलिक कालो कालो डाँठ हुन्छ। हेर्नुहोस्, कति मान्छेले चाहिँ यसको चिन्या हुँदैनन्, जस्तै रुदिलो भनेर यो पनि खाइरहेको देखिन्छ, तर रुदिलोले चाहिँ अलिकति श्वास प्रश्वास सम्बन्धी दमका बिरामीहरू, कोरोना लगायतका चिजमा प्रयोग हुन्छ भने यो कालो कुरो भने तपाईँलाई चाहिँ केमा काम हुन्छ भन्दा भनिहालेँ, अल्सर, पाइल्स जस्ता चिजहरूलाई च्वाट्टै निको बनाउँछ, तर यसको 1-2 महिना सेवन गर्न पर्ने हुन्छ। हेर्नुहोस्, जहाँसम्म लाग्छ तपाईँले यो भिडियो हेरेर तपाईँले यसको प्रयोग गर्नु, तपाईँ ग्रसित हुनुहुन्छ, पाइल्सबाट ग्रसित हुनुहुन्छ, अल्सरबाट ग्रसित हुनुहुन्छ र इन्टरनल ब्लिडिङ भन्छ, आन्द्राबाट रगत नआएको, शरीरभित्रबाट कतैबाट चाहिँ रगत लिक भएको केसहरूमा तपाईँले यसलाई चाहिँ उमालेर खान पनि सक्नुहुनेछ। तर राम्रो उपाय भनेको चाहिँ यसलाई ग्राइन्डिङ गरेर यसको जुस खानुपर्छ। हेर्नुहोस्, तपाईँले चाहिँ दुईवटा मुन्टाको जुस बनाएर पानी मिक्स गरेर खान सक्नुहुनेछ।
खाली पेटमा एक गिलासको दरले, सानो गिलासको एक गिलासको दरले खानुभयो भने चट्टै हुन्छ। यससँग नेगेटिभ चिजहरू चाहिँ छैनन् हेर्नुहोस्। त्यस्तै यसमा एन्टिब्याक्टेरियल प्रोपर्टिज भएको हुनाले र एन्टी फङ्गस र यो चाहिँ जुगा परेको केसमा पनि यसले निको पार्छ भन्छ। भित्र अन्य किसिमका ओमहरू जुगाहरूको केसमा पनि तपाईँले एक गिलास यसलाई चाहिँ यसको रस चाहिँ एक महिनासम्म खाइदिनु भने च्वाट्टै हुन्छ, नभए खाएर हेर्न सक्नुहुनेछ। जसलाई समस्या परेको छ त्यसले खान अनुरोध गरिन्छ, समस्या नभएको केसमा चाहिँ यसलाई खान हुँदैन, किनभने यसको अर्थै राखेको थिएन, किन खानु बेकार। मैले तपाईँलाई भने आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँलाई भन्दै आइरहेको छु, दामोदर गैरी लेक्चर्समा यस्तै किसिमका भिडियोहरू मैले हालिरहेको छु। तपाईँ सब्सक्राइब गर्नु भएको छैन भने मसँग जोडिएर चाहिँ इन्फर्मेसन, मेडिसिनल प्लान्ट, सबभन्दा बढी मेडिसिनल प्लान्टको बारेमा मैले भिडियो बनाएर आएको हुन्छु र कतिलाई जनचेतना पनि हुन्छ। आफ्नै घर आँगनमा जडीबुटी हुन्छन्, तर त्यसको सही तरिकाले प्रयोग गरेन भने हामीहरू त्यसबाट वञ्चित हुन्छौँ। र अहिले अर्ग्यानिक मेडिसिनको कुरा आइरहेको छ। एउटा केमिकल औषधिमा चाहिँ एउटा सिटामलकै कुरा गर्ने हो भने हजारभन्दा बढी चाहिँ यसको इफेक्ट, नेगेटिभ इफेक्टहरू हुन्छ, असरहरू हुन्छ भने अर्ग्यानिक औषधि भनेर हामी जडीबुटीलाई भन्छौँ। आज संसार नै यो अर्ग्यानिक अर्ग्यानिक भनेर हिँडिरहेको छ। तरकारी उत्पादनका कुरादेखि लिएर हाम्रा जडीबुटीहरू जुन हिमालतिर जडीबुटी, तराईमा जडीबुटी छन् र जङ्गलका यस्ता यस्तो यस्तो घनाघोर जङ्गलका यस्ता जडीबुटी प्रयोग गर्यो भने यसको कुनै साइड इफेक्ट हुँदैन। र हामीले अर्ग्यानिक औषधि भनेको जडीबुटी नै हो। र नेपाल ऋषिहरूले ध्यान गर्ने कर्मभूमि, तपोभूमि भएको हुनाले चाहिँ यहाँ प्रत्येक बोट बिरुवाको एउटा एउटा न फाइदा त छ। फाइदा बिनाको, औषधीय गुण बिनाको जडीबुटी हुँदैनन्, बोट बिरुवाहरू हुँदैनन्। मात्रै हामीले कुनलाई फोकस गर्ने भन्ने कुरा हो। तपाईँले यहाँ देखिरहनु भएको छ, कालो कुरो पनि भन्छ, कालो बनमारा पनि भन्छ। ठाउँ अनुसार यसलाई फरक फरक किसिमबाट चाहिँ लोकल ल्याङ्ग्वेजमा भनेको देखिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो बनमारा जस्तो देखिएको यस्तो यो सबै यसको हेर्नुहोस्। त्यसै हुनाले चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भने कालो बनमाराको एउटा स्वास्थ्यसँग जोडिएको फाइदाको बारेमा कुरा गर्दाखेरि त अब यसले चाहिँ अल्सर, ग्यास्ट्रिकलाई चट्टै पार्छ भने अर्को पाइल्सले, कुनै पाइल्सको चाहिँ एकदमै औठरो छ हेर्नुहोस्। यो केमिकल प्रविधिबाट र हस्पिटलले पनि च्वाट्टै निको पार्न नसकेका चिजहरू छन् भने इन्टरनल ब्लिडिङ भएर नै हो उनी, भनेपछि यसले च्वाट्टै निको बनाउँछ। र सर्पले टोकेका केसहरूमा, मुख्य गरी हरियौले टोकेको केसहरूमा यसको सेवन गर्यो भने चाहिँ इन्टरनल ब्लिडिङ रोक्छ र एकदम राम्रो गर्छ। यसमा फ्लेभोनाइड भएको हुनाले चाहिँ कलेजो राम्रो गर्छ भनिएको छ। र हामीले काम नलाग्ने जस्तो देखिने बनमारा, कालो बनमारा पनि यति औषधीय गुणले भरिएको हुँदो रहेछ भनेर तपाईँले थाहा पाइसक्नुहुनेछ। र तपाईँले यदि आफूले यो चिन्नुभयो र प्रयोग गर्नुभयो भने सेयर गरेर सबै नेपालीहरूसँग पुगोस्, जसले गर्दा चाहिँ यसबाट चाहिँ लाभान्वित हुन सक्नेछन्। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि दामोदर गैरी लेक्चर्स मनपर्छ भने तपाईँले चाहिँ मेरो युट्युब च्यानलमा गएर चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। मैले यस्तै जडीबुटीका आफूले जानेको जर्नलमा पढेर बुझेर त्यो जडीबुटीहरू लिएर आउँछु। र अर्को कुरो एकदम ध्यान गर्नुपर्ने कुरा के हो भने तपाईँले चाहिँ हचुवाको भरमा, भिडियो हेरेकै भरमा चाहिँ यसलाई प्रयोग गर्नु हुँदैन। राम्रोसँग चिनेर यो कालो बनमारा हो भनी चिनेर मात्रै त्यसमा प्रयोग गर्न अनुरोध गरिन्छ। कहिलेकाहीँ फोटोमा देखिएका चिजहरू यहाँ देखाएका किनाहरू अलिकति जुम गर्दा र अलिकति बाहिरबाट हेर्दा र तपाईँहरूले चाहिँ ठ्याक्कै बाहिर हेर्दा चाहिँ अलिकति फरक पर्न सक्छ। एकदम कन्फर्म गरेर मात्रै प्रयोग गर्न आग्रह गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को यस्तै भिडियो लिएर म आउने नै छु। अहिले भने बिदा हुन चाहन्छु। जय दे जय जडीबुटी, अर्ग्यानिक जडीबुटी प्रयोग गरौँ, केमिकल औषधि भरसक प्रयोग नगरौँ, दीर्घजीवी भौँ। धन्यवाद।